नमस्कार श्रद्धालु दर्शक वृन्दहरू, तपाई हेरिरहनु भएको छ मन्त्र ज्ञान नेपाल। आज हामीले ल्याएका छौँ यस्तो मन्त्र जसले पत्थरीलाई बिना अपरेसन पगालेर बाहिर निकाल्न सक्छ। किडनी वा पित्तथैलीको पत्थरी अहिलेको समयमा धेरैले भोगिरहेको पीडा हो। डाक्टरले सर्जरी भन्न सक्छन्, तर के तपाईलाई थाहा छ हाम्रो प्राचीन तन्त्रमा यस्तो मन्त्र छ जसले पत्थरीलाई पानी झैँ पगालेर शरीरबाट बाहिर निकालिदिन्छ। त्यो पत्थरी चाहे किडनी स्टोन वा गल ब्लाडर स्टोनको होस्, यो मन्त्र यति शक्तिशाली छ, तपाईँ आफैले प्रयोग गरेर हेर्नुभयो भने पनि पत्ता लगाउनुहुनेछ। यो मन्त्रले सो पत्थरीलाई पानी झैँ पगालेर हाम्रो शरीरबाट यानि कि गल ब्लाडरबाट, किडनीबाट बाहिर निकालिदिन्छ। हुनसक्छ गल ब्लाडर, पित्तथैली, किडनी यानि कि मृगौला, यी कुराहरूमा भएका पत्थरीलाई यो मन्त्र असाध्यै शक्तिशाली मन्त्र रहेको छ। यो मन्त्रले बाहिर पगालेर निकालिदिन्छ। पहिलो यो मन्त्रलाई यही भिडियोमा, यही स्क्रिनमा फोटोको रूपमा राखिदिनेछु, त्यहाँबाट तपाईँले मन्त्रलाई शुद्ध र पवित्र भावले टिप्नुहोला। र त्यस पछाडि तपाईँले यो मन्त्रलाई शनिबार अथवा सोमबार टिप्नुहोला। तपाईँ दङ पर्नुहुनेछ। यो मन्त्र सोमबार कुनै पनि मन्त्र चलाइँदैन, तर टिपिन्छ। यसले सोमबारलाई पनि काम गर्न मिल्छ। शनिबार अथवा सोमबारको दिन, शनिबार, सोमबार, आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार, यो तपाईँले सातै बारमध्ये कुनै एउटा बार यो मन्त्रलाई टिप्नुहोला। टिपिसके पछाडि यसलाई तपाईँले कण्ठ गर्नुहोला। कण्ठ गरिसके पछाडि तपाईँले आफ्नो पूजा कोठामा रहेर उत्तर मुख गरेर अथवा उत्तर फर्केर यस मन्त्रलाई तपाईँले एक माला जप गर्नुहोला है। एक माला जप गर्नुभयो भने तपाईँले यो मन्त्रलाई 108 पटक अथवा एक माला जप गर्नुपर्छ। 11 दिनसम्म जप गर्नुहोला। त्यसपछि यो मन्त्र असाध्यै रूपमा एकदम प्रभावकारी र शक्तिशाली हुनेछ अथवा सिद्ध हुनेछ। त्यस कारण पछाडि तपाईँले यो मन्त्रको प्रयोग गर्न सक्नुहुनेछ। अन्यथा तपाईँले विधि विधानमा रहेर, यसको विधानमा रहेर यस मन्त्रले मागे अनुसारको गर्नु भएन भने मन्त्रले काम गर्नेवाला छैन। त्यस कारणले पहिलो तपाईँले यसलाई यसरी सिद्ध गर्नुहोला। त्यस पछाडि यसलाई यसरी सिद्ध गरिसके पछाडि तपाईँले जो व्यक्तिलाई यो भयो मन्त्र सिद्ध गर्ने तरिका, जो व्यक्ति पत्थरीको बिरामी हुन्छ त्यो व्यक्ति उप तपाईँले यो मन्त्रलाई सिद्ध गरे पछाडि मात्र प्रयोग गर्नुहोला, अन्यथा काम गर्दैन। तपाईँ आफैलाई पत्थरी छ भने पनि यो मन्त्रको प्रयोग गर्न सक्नुहुनेछ। तपाईँलाई यसले पनि फाइदा दिनेछ। तपाईँ पहिला चेकअप गराउनुहोस्, तपाईँलाई पत्थरी छ कि छैन, त्यो पत्थरीको तपाईँलाई शङ्का लाग्यो अथवा चेकअप गराउँदा देखियो यदि भने तपाईँले यो मन्त्रको प्रयोग गर्नुहोस्। पानीमा फुकेर अत्याधिक पानी खानुहोस् र जहाँ पत्थरी भएको छ त्यहीँ तपाईँले हात राखेर यसलाई चाहिँ हिलिङ गरे जस्तै तरिकाबाट, जब तपाईँलाई रेकीको ज्ञान थाहा छ, रेकी हिलिङ जस्तै गरेर तपाईँले हातले मुसारेर त्यहाँ मन्त्र हान्नुहोस्। 11 पटक यो मन्त्रको उच्चारण गरेर त्यो ठाउँमा फुकिदिनुहोस् है। त्यस पछाडि तपाईँले यसलाई 21 दिनसम्म गर्नुहोस्। यो तरिकाबाट गर्दै गर्दाखेरि पछि तपाईँ फेरि चेकअप गर्न जानुहोस्, तपाईँ आफै चकित पर्नुहुनेछ। यो त्यस्तो किसिमको मन्त्र रहेको छ। यो भयो तपाईँलाई मैले मन्त्रको किसिम बताएँ र यसलाई सिद्ध गर्ने तरिका बताएँ। आउनुहोस् अब म तपाईँलाई यो स्क्रिनमा मन्त्र दिनेछु। मन्त्र यस प्रकार रहेको छन्। श्रद्धालु दर्शकवृन्दहरू, तपाईँले मन्त्र देखिसक्नु भएको छ। यो मन्त्र तपाईँले अघि मैले अगाडि बताए जस्तै गरेर त्यहाँबाट यसलाई सार्नुहोला र नोट गर्नुहोला। नोट गरिसकेपछि कण्ठ गर्नुहोला, त्यो तरिकाबाट यसलाई जप गर्नुहोला। त्यस पछाडि जब सिद्ध हुन्छ, जप गरिसके पछाडि त्यसपछि तपाईँले प्रयोग कसरी गर्ने भन्ने कुरा आउँछ। प्रयोग गर्नलाई मैले तपाईँले अघि 11 पटक फुक्नुहोला भनेको छु। एक पटक मन्त्र उच्चारण गर्नुहोला, एक पटक गर्नुहोला, अथवा तपाईँले यो मन्त्रलाई एक पटक उच्चारण गरेर 3 पटक गरेर त्यसरी पनि फुक्न सक्नुहुनेछ। एवं रीतिले 7 पटक फुक्नुभयो भने 21 पटक हुन्छ है। यो कारणले तपाईँले त्यसरी फुक्न सक्नुहुनेछ। र जो व्यक्तिलाई पत्थरी छ, यसमा चाहिँ के छ भने ग्यालब्लाडरमा छ अथवा किडनीमा छ। किडनीमा छ भने जहाँ हाम्रो चाहिँ मृगौलो रहेको छ त्यहाँ तपाईँले हात राखेर यो मन्त्रको उच्चारण गरेर फुक्नुहोला 21 पटक, यानि कि एक पटक उच्चारण गरेर 3 पटक फुक्नुहोला, एवं रीतिले 7 पटक उच्चारण गरेर त्यो 3 पटक फुक्दै गर्दा 21 पटक हुन्छ। अथवा तपाईँले त्यो झन्झटिलो लाग्यो यसो गर्दिनँ भन्नुहुन्छ भने 11 पटक एकचोटि मन्त्र भन्नुहोला, एकचोटि फुक्नुहोला, अर्कोचोटि मन्त्र भन्नुहोला, फेरि अर्कोचोटि फुक्नुहोला गरेर 11 पटक फुक्नुहोला। जहाँ किडनी स्टोन छ अथवा गलब्लाडर स्टोन छ भने त्यो तरिकाले फुक्नुहोला।
जहाँ दुखाइ छ त्यहीँ राखेर है तपाईँले पत्थरी भएको चाहिँ अनुमान नगरिकन ग्यारेन्टी गरेर पत्थरी भएको थाहा पाएर मात्रै फुक्नुहोला। त्यस पछाडि यो प्रक्रिया तपाईँले 21 दिन गर्नुहोला, मैले अगाडि पनि बताएको छु। यो सँगै तपाईँले यो मन्त्रलाई चाहिँ त्यसरी फुक्नुहोला। नजिकै बिरामी छ अथवा तपाईँ आफै बिमारी हुनुहुन्छ, तपाईँ आफै किडनी सम्बन्धीको पत्थरी, मृगौला सम्बन्धी अथवा पित्तथैली सम्बन्धीको पत्थरी हुनुहुन्छ, अथवा तपाईँ नभइकन कुनै दोस्रो व्यक्ति छ भने सामने बोलाउनु होला, नजिक बोलाउनु होला, सामने राखेर मैले बताएअनुसार त्यसरी फुक्दिनु होला, हात राखेर फुक्दिनु होला। र यदि छैन र टाढा छ भने तपाईँले उसको नाम, जन्ममिति सोध्नुहोला, उसको उमेर कति वर्षको उमेर भयो, तपाईँको मान्छे जुन पत्थरी भएको मान्छे कति वर्षको उमेर भयो, नाम के हो, जन्ममिति कहिले कति गति जन्मेको, कुन बेला जन्मेको, त्यो सबै सोध्नु होला। त्यो सोधेर उसको नाम र त्यो जन्ममिति उमेर सबै स्मरण गरेर उसको नाममा तपाईँले 11 पटक यो मन्त्र जप्नुहोला। यो मन्त्र 11 पटक जपिसके पछाडि त्यस पछाडि तपाईँले यो भन्नुहोला, जब तपाईँले यो मन्त्र जप्नुहुन्छ त्यो व्यक्तिको नाममा, बिरामी व्यक्तिको, सम्बन्धित व्यक्तिको नाममा, र त्यसपछि तपाईँले भन्नुहोला तपाईँको शरीरबाट पत्थरी बाहिर निस्कियोस्, यो तपाईँले सङ्कल्प गर्नुहोला, जप गर्दै त्यो सङ्कल्प गर्नुहोला। र एवं रीतिले तपाईँले यसको लागि बिहान बेलुका बिहान बेलुका सके 21 दिन, नसके 11 दिन है, कम्तीमा पनि तपाईँले 11 दिन गर्नुहोला। सक्नुहुन्छ तपाईँले 21 दिन उसको नाममा यसरी जप गरिदिनु, बिहान बेलुका जप गरिदिनु भयो भने, अथवा टाइम छ त्यो दिउँसोको टाइम पनि तपाईँले जप गरिदिनु भयो भने पक्कै पनि उसलाई यो पत्थरी रोग निको हुनेछ। यो 100% हो, तपाईँले विचार गर्नुहोला। मलाई धर्मग्रन्थ युट्युब च्यानलमा मन्त्र बनाएर भिडियो बनाउँदै गर्दाखेरि एकजना साथीले इन्डियाबाट मलाई उहाँले पटक पटक पत्थरीको मन्त्र दिनुहोला मलाई धेरैचोटि उहाँले रिक्वेस्ट गर्नुभएको थियो। त्यसकारण मैले अरू मन्त्रको र अरू चाहिँ विधिको बारेमा बताउँदै गएँ, यो मन्त्र दिनलाई मैले भ्याएको थिइनँ। त्यसकारण तपाईँ हेर्दै हुनुहुन्छ भने मेरो यो मन्त्र ज्ञान नेपालमा तपाईँले सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अलमा थिच्नुहोला र यो भिडियोलाई तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको हेर्नुहोला र यो भिडियोलाई पुरै रूपमा हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर भिडियोमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँको कमेन्टलाई मैले धर्मग्रन्थ युट्युब च्यानलमा नभएर आजको यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा तपाईँको कमेन्टमा आधारित रहेर मैले यो भिडियो बनाएको छु। जो भिडियो तपाईँले श्रद्धा र भक्तिको साथ गर्नुहोला। यो मन्त्र प्रयोग गर्नुभन्दा पहिले तपाईँले स्नान गर्नुहोला, नुहाइधुवाइ गर्नुहोला, बिहानै नुहाइधुवाइ गरेर सफा सुग्घर भएर शुद्ध वस्त्र लाउनुहोला। त्यसपछि प्रत्येक दिन तपाईँले त्यो व्यक्ति बाहिर छ, टाढा छ, धेरै हजारौँ कोस किलोमिटर टाढा छ भने तपाईँले उसको नाममा जाप गर्नुहोला। 11 दिनसम्म अथवा 21 दिनसम्म जाप गर्नुहोला। यो तरिकाले उसलाई जुन भएको पत्थर चाहिँ निको हुन्छ, तपाईँ आफैलाई पत्थर छ भने त्यो पनि निको हुन्छ र दोस्रो व्यक्ति तपाईँ सामने छ र उसलाई त्यो अनुसारले मैले बताए अनुसारले रेकी स्टाइलको जप गरेर, रेकी हिलिङ गरे जस्तै गरेर हात राखेर तपाईँले हातले मसालेर फुकिदिनु भयो भने पक्कै पनि 21 दिनमा उसको पत्थरी खलास हुनेछ, उसको पत्थरी पग्लेर झर्नेछ। यो पत्थरी पगाल्ने असाध्यै शक्तिशाली तीव्र प्रभावकारी मन्त्र तपाईँहरू माझ राख्दै आजको यो बसाइबाट तपाईँहरू माझ ओझेल पर्न चाहन्छु। र तपाईँले यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरेर साथ दिनुहोला भन्दै यहाँहरू माझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।